दुर्गा प्रसाईं आफै कमान्डर जस्तो मान्छे त्यसरी के छ भाग्न मिल्छ?
कमान्डर कसले बनाएको हो मलाई आइडिया पनि भएन। म त्यो आन्दोलनको कुनै प्रत्यक्षदर्शी पनि होइन, म कुनै त्यो आन्दोलनको कुनै त्यहाँभित्रको ऊ पनि होइन। अर्को
तपाईँले नि त घुसपेट गर्नुभएको थियो नि त्यो आन्दोलनलाई अतिरञ्जित बनाउन।
के घुसपेट गर्नु हौ, के घुसपेट गर्नु, कहाँ गरेको देख्नुभयो? मैले त विचार गर, यो द्वैत चरित्र भएका मान्छेको विश्वास गरेर नहिँड भनेको छु। 80 साल
भनेपछि दुर्गा प्रसाईं दुई चरित्रका मान्छे हुन्।
79 सालको फागुनको कति गते त्यहाँ बानेश्वरमा एउटा आन्दोलन भयो। त्यसपछि उहाँले राजा चाहिन्छ भने सडकमा आउँछन् भनेपछि भयो, कन्ट्याक्ट गर्नुभन्दा नगरेको बेस भनेर बन्द गरियो।
तपाईँले चाहिँ वास्ता भन्दा नि उहाँले चाहिँ बेवास्ता गरेको भन्ने कुरो सुनिन्छ त खासमा।
तपाईँलाई धेरै थाहा छ, किन वास्ता गर्नु हो? मेरो के लिनु न छ दिनु छ दुर्गा प्रसाईसँग? कि त्यो तपाईँकै इन्टरभ्यूमा होइन, त्यो मातालाई सोधे जस्तो होइन भनेर क्वेसन सोधेको? तपाईँ जिउँदै हुनुहुन्छ, म जिउँदैछु, ल्याउनुहोस् त त्यो भिडियो। त्यही माताले गरेर सल्लाह दिएर राजा भेट्ने, अनि त्यो माता भन्ने उहाँले, उहाँको छोरी जस्तो हो, म देवी हो, मान्नुपर्छ। उहाँलाई उचालेर माथि पुर्याएर टुप्पामा दुनियाँ जनताले चिनेर हाई हाई बनाउने पनि सविता आचार्य नै हो। त्यो ओटिभीमा भिडियो सायद अझै पनि होला, हेर्नुहोस्।
भनेपछि
मान्छे चिन्न समय कुर्नुपर्छ। कुनै बेला रवि लामिछानेलाई म पनि ओहो रविको टिभी हेर्नुपर्छ, उहाँ जस्ता दुई चारजना पत्रकार आए देश बन्छ भन्ने मान्छे म पनि हो। केही समय 2-4 महिना 1 वर्ष यता 1-1.5 वर्ष जति सम्मान गरेँ मैले, बिस्तारै चिन्दै गइयो।
तर दुर्गा प्रसाईं आखिर किन भागे त?
रवि लामिछानेमा पनि त्यही, दुर्गा प्रसाईमा पनि त्यही।
उनी आन्दोलन स्थलमा पुगेर आऊ आऊ भनेर उहाँले बोलाउनु भएको छ, तर उहाँ बाहिर निस्किनु भएको छैन।
पख्नु न, बडो अचम्म लाग्दो यहाँ छ क्या। त्यो आन्दोलन हुनुभन्दा अघिल्लो दिन 100 जना त भयो है शहीद हुने पनि पो भनेको छ त हौ। त्यो भनुन्जेलै हेरेर बस्छ जनताहरू है, यो नेपाल सरकारको मान्छेहरू। 100 जना त शहीद बन्न आयो, जान्छन् कुरो हो यो, बच्चा हो, खेलाडी हो, यो खेला हो। त्यस कारणले अब सुरुदेखि नै मलाई बडो अचम्म लाग्यो, यो आन्दोलन सक्सेसफुल त हुँदैन। म बिरामी नै थिएँ तपाईँसँग बोल्दा पनि होइन।
तर राजा के हेरेर बसेका छन् त?
अब राजा चैतमै, राजा पख्नु न, राजा चैतमा फर्किने पनि होइन, राजाको यो 78 सालमा राजा हुने पनि होइन।
किन विश्वासका पात्र बने त दुर्गा प्रसाईं?
राजालाई मैले पहिल्यै लेखेर दिएको पनि थिएँ, 78 वर्ष राम्रो छैन भनेर पनि ख्याल गर्न हुन अनुरोध पनि गरेको थिएँ। अर्को कुरा, शुक्र अन्धमा राजालाई पूजा गर्न उहाँ गोर्खा लगियो, त्यो पनि राम्रो छैन भनेर भनेकै थिएँ, सेयर पनि गरेँ, पछाडि देख्नुभएको होला। मैले चैत 6 गते लेखेको स्ट्याटस आफै हेर्नु हुन म अनुरोध गर्छु, यो भिडियो कतिखेर राख्नुहुन्छ। अब दुर्गा प्रसाईको हकमा उनी नआइकन परेबाट आउँदै हुर्र पुलिस मार्ने शैलीमा पुलिसलाई थिचोमिचो गरेर पुरै पर पेलेर चाहिँ मार्ने शैलीमा उहाँ आउनु भएको थियो। त्यो चाहिँ देखेर अचम्म
तर म कतै पनि भाग्दिनँ भनेका दुर्गा प्रसाईं आखिर भागे क्या फेरि?
र भाग्नु गल्ती भयो। अर्को कुरा, पुलिसलाई थिचोमिचो गरेर पेलेर लानु, ओइ आऊ आऊ भन्नु अचम्म हो नि भाइ।
त्यहाँ त मार्ने योजना रहेछ नि।
यस्तो त कुनै फिल्म चाहिँ देखिएको थियो, डराउँदै हेरिएको थियो, यो त अचम्म लाग्यो भाइ, नसोचेको घटना।
उनी यदि दुर्गा प्रसाईं भनौँ न राजा ल्याउने होडबाजीमै थिए भने उनी गाडीबाट त्यहाँ निस्केर उत्रिएर लाग्न सक्नुहुन्थ्यो नि।
न न न न न, दुर्गाले राजा ल्याउँदैनन्। तपाईँसँग पटक पटक इन्टरभ्यूमा छ त, त्यो चाहिँ बनाउ सुन्दो रहेन रहेछ नि मान्छेले।
कसले ल्याउँछ त राजा त्यसो भने? आखिर
राजा जनताले, जनार्दन, समयले, परिस्थितिले।
दुर्गा प्रसाईंले कुनै हालतमा ल्याउन सक्दैनन् राजा।
दुर्गाले राजा ल्याउँछन् त मैले कहिले भनेको छैन त।
हाइया हुइया हो।
प्रधानमन्त्री हुन्छन् भविष्यवाणी गरेको छु। त्यस्तै योग देखेँ भोलिको दिन हेर्दै जाउँ न त, 10-20 वर्ष, 5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, त्यो त भविष्यवाणी हो, मिल्नै पर्छ भन्ने छैन। उल्टो बाटोमा गाडी उल्टो कुदाउँछन् भने के गर्नु त हामीले, भन्नुहोस् न त। मैले त देखे हो भनिदिया हो, सबै कुरा हुनुपर्छ भन्ने पनि त छैन। अब तपाईँको त्यहाँ गल्ती, पत्रकार मारिए, अरू पत्रकारका कुरा नगरौँ न, जनता मारिए, बाटोमा हिँड्ने ती बच्चा दिदीभाइ दाजुबहिनी त्यो अहिले चाहिँ सख्त गम्भीर घाइते छन् ती बहिनी विद्यार्थी, त्यो त उसले मारे होइन नि, दुर्गाले पनि होइन, हामी सविता आचार्य कसैले होइन।
त्यहाँनिर पत्रकार मारिए, जो बाटोमा हिँड्ने बटुवा मरिए, तर उनको योजनामा भएको त्यो आन्दोलनमा मरिएपछि यसको जिम्मेवार दुर्गा प्रसाईं कि राजा हुने त?
अघिल्लो
त्यसो भने
अनि अब दुर्गा प्रसाईं, अब जिम्मेवारी त नेपाल सरकार हो नि, किनभने त्यहाँ कार्यक्रम संयोजक कार्यक्रम गर्न दिने त सिडिओ कार्यालय गरेको छ, त्यहाँ त राजाको सही छाप छैन, राजाले त उसले गरे होइन।
तपाईँहरूले फोहोर गर्नुभयो भनेर त्यहाँनिर राजालाई चिठी पठाइएको छ, 7,85,000 रुपियाँ फाइन काटिएको छ नि माताजी। यसमा के छ, दुर्गा प्रसाईले तिर्ने कि राजाले तिर्ने?
राजाले दुर्गा प्रसाईले तिर्नुपर्छ, जो आयोजक त्यसले तिर्नुपर्छ, आयोजक को। अनि एकैछिनमा राजाले राजा भेटेको भन्ने प्रमाण के छ र राजा भेट्यो भन्दैमा हावाको भरमा दुर्गा प्रसाईको कुरा सुनेर विश्वास गरिदिने जनताले।
पहिला त राजा भेट्या हो।
भनेपछि दुर्गा प्रसाईको कुरा सुनेर कोही पनि नेपाली जनता सडकमा नआउनुहोस्।
अनि अर्को कुरा 20 लाख मिना मैले तपाईँलाई परादै भनेको छु होइन भाइ, तपाईँसँग त कुरो छ नि त मेरो, तपाईँ पत्रकारै हो भने तपाईँले सत्य बोल्नुहोस् न।
हो,
अनि दुर्गा प्रसाई त्यो राम्रो होइन, त्यो सफल हुँदैन भने हो। दुर्गा प्रसाईको राजा सडकमा आउँछन् चाहिए हो भने आउँछन् भन्नुभयो, त्यो ठिक लागेन मलाई। उहाँका धेरै गतिविधिहरू ठिक थिएनन् र उहाँ चाहिँ सहकारी पीडितहरूको न्यायको लागि अनि के अरे उहाँको अभियान के नागरिक बचाउ अभियान, नागरिक बचाइहाल्नुभयो त अस्ति उहाँ भएका पुलिसलाई सोत्तर धन्नै सिध्याइदिनु भयो र अनि भागेर झापा पुगेर त्यहाँबाट कता लाग्नुभयो।
नेपाली नागरिक बचाऊ अभियान।
अब तर उहाँले
होटेलमा गएर लुकेर बसेछन् उनी त अझ।
अझ त्यो एउटा गुरु छैन ढुङ्गा हान्ने के अरे त्यो त्यहाँ गएर केरा स्याउ आँप के के खाएर कता इमाडोलतिर घर रहेछ तिनको भन्दै थिए, त्यहाँ गएर अनि उता लाग्नुभयो भन्ने कुरा छ।
पुष्कर कतिवटा। अनि के त धर्मगुरुले चाहिँ त्यसरी ढुङ्गा हान्नु ठिक हो कि होइन माताजी, के भन्नुहुन्छ?
धर्मगुरु आन्दोलनमा जाँदै जाँदैनन्। म त अस्ति राजाको स्वागतको लागि यसो गएको हुँ। धर्मगुरु धर्ममाताहरू आन्दोलनमा गएर मुर्दाबाद भन्ने जरुरी छैन, त्यो जाने कामै होइन,
ए भनेपछि त्यो ढुङ्गा हान्नु एकदम गलत हो, भाइरल भइरहेछ त सामाजिक सञ्जालमा।
गलत हो होइन। ढुङ्गा हान्ने कुरो नि भाइ, धर्मगुरु धर्ममाता मुर्दाबाद भन्दै जाँदैनन्। कसैले गोली हान्दैछ भने फुल दिएर हाँस्ने हो। ढुङ्गा उहाँले के उहाँलाई गोली लागेको थियो कि उहाँ घाइते हुनुभयो कि, गोली नै लागे पनि उहाँले ढुङ्गा हान्नु हुँदैन, उहाँ सच्चा गुरु हो भने।
तर आन्दोलनको सुरुवात त ढुङ्गाबाटै हुन्छ भन्छन् त।
तर उहाँले पटक पटक मुर्दाबादका विभिन्न खालका नारा लगाउनुहुन्थ्यो। उहाँ गुरु भएर गुरुको ठाउँमा बस्नुपर्छ, गुरु ब्रह्मचर्यमा हुनुपर्छ, गुरु ज्ञान बुद्धिले जित्नुपर्छ, गुरुले ढुङ्गा हान्ने होइन, दुनियाँभरिका कुरा भन्ने होइन, गुरुले यस्तै ज्ञान दिने हो।
भनेपछि यो आन्दोलनले के छ सार्थकता पाउँछ माताजी अबको दिनमा?
दुर्गाको यस्तो छ, रविको यस्तो छ भन्ने हो, ज्ञान दिएको हो यो सबै। हजुर, यो आन्दोलनले केही पनि निरन्तरता पाउँदैन, गलत बाटोमा लागिसके। अब यो आन्दोलनले केही गर्दैन, बरु अरू नयाँ नयाँ चिज काठमाडौँका नेवारहरू जाग्न सक्छ।
तर राजावादीहरू नै एक अर्कामा चाहिँ भनौँ न विरोध गरेकै कारणले गर्दा चाहिँ अहिलेसम्म राजाले चाहिँ कसैलाई पनि विश्वास नगरेका हुन् भन्छन् नि धेरैले, हो?
राजाले विश्वास कसैलाई गर्नुहुन्न भगवान बाहेक, त्यति हो मैले जानेको। यी सबै यो दुर्गा विश्वास पात्र केही पनि होइन, नभएको कुरा झुटो कुरा हो। जे बोल्दै होइन होइन, उनलाई बनाएको पनि होइन, राजाले उहाँलाई गरे पनि होइन, त्यो नचाहिँदो कुरो।
भनेपछि दुर्गा प्रसाई विश्वासको पात्र होइनन्। भनेपछि अनि उनले चाहिँ जस्तो कि त्यो आन्दोलनको नेतृत्व गर्दै गर्दा चाहिँ उनी सडकमा उत्रिनु पर्थ्यो कि माताजी भाग्नु पर्थ्यो त, त्यो भनिदिनुहोस् त।
चुप्प लागेर परबाट हिँड्दै हिँड्दै आउँदै नमस्कार गर्दै आउने हो, गाडीमा थिचोमिचो, त्यो त बडो अचम्मको हो भाइ, त्यो त भाबियल।
उनी डराएर गाडीमा चाहिँ ननिस्केका हुन् पनि भन्छन् नि धेरैले।
दुर्गा राई भएको भए त्यतिखेर गोली हानिदिइसक्थे, दुर्गा प्रसाई भएर केही पनि गरेन प्रहरीहरूले पनि। त्यस्तो थिचोमिचोमा चाहिँ त्यो आन्दोलनमा त्यो यति बेर के के भइसक्थ्यो होला, त्यो मान्छे गइसक्थ्यो वास्तवमै भन्ने हो भने। तर उहाँले ज्यान बचाउन उहाँ लुकेको भन्नुभयो, त्यस्तो मलाई लाग्छ त्यो नौटङ्की नै हो। उहाँ ज्यान बचाउन लुकेको केही पनि होइन। उहाँले गर्दा आज बरु जनताहरू तितर बितर भए, राजा ल्याउँथ्यो कि तै भन्ने मान्छेहरूको अनुमान पनि शङ्कित भयो। अब उनलाई छोड्छ,
नेपाली जनतामा पनि भनौँ न त्यो दुर्गा प्रसाई प्रतिको त्यो विश्वास चाहिँ घट्यो अबको दिनमा है।
घट्यो। मेरो त 79 सालको फागुनको कति गतेबाटै घट्या हो, घटेको घटै भयो। अलि यसो एकचोटि दुईचोटि यसो मिडियामा बोलिदिएँ, त्यो भाइरल भयो मेरो शब्द।
उनले चाहिँ बोल्ने मात्र रहेछन्, खासमा व्यवहारिक रूपमा वास्तवमा चाहिँ गर्दा रहन्छन् भन्ने त्यो बनाइदियो उनी भागिसकेपछि।
होइन होइन, उहाँले के गर्नु, उहाँले राजा ल्याउनु नै थियो, कहिले उहाँ माओवादी कहिले एमाले, उहाँ चितवनबाट के उठ्ने भनेर फोन पनि गर्नुभएको थियो। पछि पो अरू अरू गुरु माता पिता पछि लाग्नुभयो त। मलाई फोन त धेरै गर्नुहुन्थ्यो, मैले 1-1.5 वर्ष भयो होला सम्पर्क नगरेको, उहाँसँग कुराकानी नगरेको।
ए भनेपछि उनले पहिला सुरुवाती दिनमा माओवादीमा हुनुहुन्थ्यो, तपाईँले के छ आह्वान गर्नुभएको थियो राजा?
होइन, माओवादीमा हुँदै राजासँग भेट्ने त अन्त उनी पनि स्वास्थ्य व्यापारी, राजा पनि यता व्यापारी भएको हुनाले राजालाई पनि भेटौँ भनेर सल्लाह मात्रै दिएको हो मैले। नभए अब राजाले भेट्नुहुन्थ्यो कि भेट्नुहुन्न थियो नि, राजासँग के को
भनेपछि त अनेक रूप देखियो नि है दुर्गा प्रसाईको।
त्यो अनेक रूप।
काली माता भन्नुहुन्छ उहाँले,
अनि उहाँ अब काली माता भन्नुहुन्छ, दुर्गा माताको शक्ति छ भन्नुहुन्छ होइन, जनतालाई एकदम त्यो एकचोटि उहाँको ग्रह सविता माताहरू लगायत विभिन्न मान्छेको आशीर्वादले उहाँ माथि नै आउनु भएको थियो होइन। अब आउँदा आउँदै पछारिनु भयो। अब जस्तो अस्ति प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी ओलीलाई के केपी चोर के भन्नुभयो नि उहाँले, त्यो त्यस्तो बुढो भएको मान्छेले उहाँ हजुरबा भनी हिँड्नुहुन्छ। त्यसरी बुढो भएको मान्छे किडनी पटक पटक फेरेको जस्तो सुकै हुनुहोस् है। म चाहिँ बुढो मान्छेलाई प्रधानमन्त्रीलाई त्यहाँ अस्ति त्यो राप्रपाको लिङ्गदेनसँगै, राजेन्द्र लिङ्गदेनसँगै उभिएर यसो खाँबो समातेर खम्बा के समातेर त्यो बोल्दै त्यतिखेरै अराजकता देखियो।
देशको एउटा गरिमा पदमा बसेको व्यक्तित्वलाई राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई लगायत अन्य जो राप्रपामा हुनुहुन्छ उहाँहरू चाहिँ हिंसा गर्ने पक्षमा हुनुहुन्न, सहमतिमा नै मिलेको खण्डमा चाहिँ राजालाई जुन पुनर्स्थापना गराउने भन्ने जुन कुराहरू छन् नि, हो साँचो हो।
अब केही न केही हिंसा घटना त समय परिस्थिति वैशाखभन्दा उता फेरि ग्रहहरू एकै घरमा बस्दैछन्, राम्रो छैन।
तर हामी त्यो पक्षमा छैनौँ भनेर राजेन्द्र लिङ्गदेनले खुला खुलस्त भन्नुभएको छ माताजी।
राम्रो छैन। होइन, उहाँ मान्छे मार्ने पक्षमा त को हुन्छ र भाइ? कोही जनावर किरा फट्याङ्ग्रा केही मार्नु हुँदैन नि त्यो त। तर दुर्गा प्रसाईको कुरामा चाहिँ त्यो 15 गतेको कार्यक्रममा चाहिँ राजाको फोटो थिएन क्या, दुर्गाको फोटो ठुलो थियो। त्यो देखेर राप्रपाका नेता ठुल्ठुला राष्ट्रवादीहरू, राजावादी भन्दिनँ म, राष्ट्रवादीहरू फरार भएका छन्, त्यहाँबाट स्टेजबाट निस्केछन्। किनभने अचम्म होइन त, राजाको नाम लिनु यो कसैले गरे होइन, मैले र राजाले भन्नु, जनतालाई ठिक्क पार्नु, अगाडि यत्रो फोटो दुर्गाको हुनु, दुर्गा आफूलाई आफैले राजा ठान्नु भएको रहेछ।
त्यही भएर ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू उपस्थित भएनन्।
सब आका राष्ट्रवादीहरू पनि गए त। राजावादी नभन्नु न भाइ, राष्ट्रवादी हो क्या हामी।
तर जनतालाई उक्साएर आखिरमा त जनताले नै फेरि मृत्युवरण गर्न पर्यो नि माताजी।
मृत्युवरण गर्नु पर्यो, त्यही हो भाइ। अब त्यो कुरालाई गइसकेका
तपाईँ दुःख व्यक्त गर्नुहुन्न, तपाईँलाई संवेदना छैन माताजी, नेपाली जनताप्रति तपाईँलाई माया छैन।
कुरालाई म होइन, म अहिले किन बोल्नु, यत्रो दिन भइसक्यो त भाइ, एक हप्ता बोल्नु बोलिसकेँ। म मरेका मान्छेको फोटो कहिले पोस्ट गर्दिनँ, कहिले हार्दिक श्रद्धाञ्जली पनि म भन्दिनँ, किनभने सकियो, गइसक्यो, अब भेट हुँदैन। मैले यति बोल्दैमा, मैले गर्दैमा त्यो परिवारको विक्षिप्त परिवारका कुरा यो फेरि इन्टरभ्यूले त्यहाँ झस्काइदिन्छ।
भनेपछि के छ अब यो देशले चाहिँ के छ, के खोजिरहेछ अहिले?
मैले यति बुझ्नु, कहिल्यै पनि कोही जोसुकै बितुन् मलाई सक्दिनँ, म त्यो राख्न पनि सक्दिनँ, म त्यो हेर्न पनि सक्दिनँ, म त्यो सुन्न पनि सक्दिनँ। अब देशको अवस्था त राम्रो देखिँदैन नै। अब समय र परिस्थिति ग्रहका कारणले पनि देश मात्रै होइन विश्वमै सङ्कट त उत्पन्न हुने नै छ। अब सामुद्रिक आदिहरू आउने, समुद्र नजिक हुनेहरूलाई गाह्रो खतरा छ। अब कति जङ्गल वरिपरि हुने, आगो लागि हुने, अब सत्ता परिवर्तन हुने, यो 4-6 महिना नि यो निकै नै गाह्रो अप्ठ्यारो अब आउँदैछ। यो 2025 को बारेमा भविष्यवाणी त गरेकै छ, कतिपल्ट बोल्ने इस्वी सम्मतकै कुरा, तर यी 3-4 वटा ग्रह एक ठाउँमा बस्दैछन्, यिनले अब उथल पुथल नै गराउने हो विश्वभरि।
हो
यो नेपाल लगायत सबैतिर पर्न जान्छ। त्यसैले सबैले सचेत रहनुहोला। भविष्यवाणी के मिल्दैन के मिल्छ भन्ने कुरामा अगाडि नै सविता आचार्यका भविष्यवाणीहरू प्रमाणित छन्। 2072 सालको भूकम्प, रवि लामिछानेलाई सबैले भगवान मान्दा खेरिकै सविता आचार्यले एक्लै गरेका बाणीहरू होइन लगायतका कुराहरू छन्।
अब 82 सालको के छ भविष्यवाणी?